आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। आज संविधान दिवस। देशले नयाँ संविधान पाएको आजबाट तेस्रो वर्ष लागेको छ। उसो त नेपालमा गणतन्त्र आएको पनि झन्डै 10 वर्ष पुरा भइसकेको छ। संविधानको करिब यो 2 वर्ष र गणतन्त्रको 10 वर्षको बीचमा नेपाली जनताले के पाए त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल, त्यसैगरी अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र नेकपा एमालेका नेता एवं संसदीय समिति अर्थ समितिका सभापति प्रकाश ज्वाला। स्वागत छ कार्यक्रममा तिनैजनालाई।
धन्यवाद।
लीलामणिजी, तपाईँबाटै सुरु गरौँ।
भन्नुहोस्।
यो गणतन्त्रको 10 वर्ष र संविधान ल्याएको करिब 3 वर्ष, यो बिचमा ठ्याक्कै भन्नुपर्दा नेपाली जनताले के पाए?
नेपाली जनताले एउटा संविधान पाएका छन्। लामो 10 वर्षको काल सङ्क्रमणमा बितेको छ। युद्ध र आन्दोलनले सिर्जना गरेका अपेक्षाहरूलाई संवैधानिक व्यवस्थापनको निम्ति धेरै लामा लडाइँहरू भए। वैधानिक तरिकाले संविधान सभा मार्फत पहिलो संविधान सभा, दोस्रो संविधान सभा गरेर लडाइँ भए। संविधान जारी गर्ने जटिलताका बीचबाट नयाँ संविधान जारी भएको छ। अब यसले एउटा दिशा पक्रेको छ, त्यो पनि यो संविधान सम्झौताको दस्तावेजको रूपमा जारी भएको छ। भिन्न भिन्न राजनीतिक दलहरूका भिन्न भिन्न सोचहरू, राजनीतिक प्रणालीगत सोच, अर्थतन्त्र निर्माण सम्बन्धी सोच, विकासका मोडालिटी सम्बन्धी सोच र स्वयं व्यवस्थापकीय संरचना बारेमा भिन्न सोचहरूको बीचमा देखा परेका विमतिहरूलाई एक ठाउँ लिएर आएर संविधान निर्माण गर्न निकै जटिलता थियो। त्यस कारण यसले संविधान पाएको छ।
पोखरेलजी, तपाईँले एउटा दिशा पक्र्या छ भन्नुभयो मुलुकले, त्यो कतापट्टिको दिशा हो? त्यसले देशलाई कहाँ पुर्याउँछ?
मैले यसो भयो, हामी एउटा संवैधानिक व्यवस्थापनतिर अगाडि बढ्यौँ, मतलब संविधान कार्यान्वयनको दिशामा गयो। संविधान कार्यान्वयन दिशामा गएर त्यसले कार्यान्वयनको पूर्णताको दिशामा स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचनको दिशामा अगाडि बढ्यो।
ए भनेपछि निर्वाचन हुनु भनेको संविधान कार्यान्वयनको दिशामा जानु हो।
स्थानीय तह माने एकदमै हो, निर्वाचन हुनु भनेको संविधान कार्यान्वयनको मेजर फ्याक्टर हो। त्योभन्दा पछाडि संविधानले लक्षित गरेका संविधानका उद्देश्यहरू, संविधानले देशको आर्थिक विकास, सामाजिक सांस्कृतिक परिवर्तनका।
तर पोखरेलजी सुन्नुहोस् न, तपाईँले जे दाबी गरिरहे पनि संविधान निर्माणको 2 वर्षको बिचमा तपाईँहरूले नेपाली जनतालाई 3वटा सरकार दिनुभयो। त्यसै गरी 2063देखि 74को 11 वर्षमा तपाईँहरूले 11वटा सरकार दिनुभयो। मूल्यवृद्धिको कुरा गर्ने हो भने यति धेरै बढेको छ। जनजीविकाको प्रश्नमा तपाईँहरूले केही गर्नु नै भएको छैन। तर केवल एउटा संविधान दिएर चाहिँ अब यसलाई एउटा नयाँ दिशातिर मुलुक जाँदैछ भन्नुहुन्छ, यसमा कुनै तुक छ?
अनि तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ जबकि यत्रो युद्ध र आन्दोलनका ठुल्ठुला विषयवस्तुलाई उठेर युद्ध भएको थियो नेपालमा। ठुलो विषयवस्तु, सिङ्गो राजनैतिक प्रणाली मात्रै होइन, युद्धद्वारा राजसत्ता प्राप्त गर्ने अभियान साथ उठेको युद्धले एउटा शान्तिपूर्ण निकास बाटो पाएको छ। सँगसँगै अरू आन्दोलन भएको छ। समावेशी समानुपातिक राज्यमाथि प्रतिनिधित्वको निम्ति अरू विविध कुराहरूका निम्ति आन्दोलनहरू भएका छन्। ती आन्दोलनहरूलाई पनि एउटा व्यवस्थापन गरेर संविधान निर्माणद्वारा नयाँ संविधान निर्माण गरेर मुलुकलाई अगाडि बढाउने प्रयत्न भएको छ। सङ्क्रमणकालका कुरा हेर्नुहुन्छ भने अरू मुलुकहरू हेर्ने हो भने धेरै लामा लामा सङ्क्रमणकाल गुज्रेका छन्। हामी 10 वर्षभित्र कमसेकम यतिसम्मको व्यवस्थापनमा आइपुगेका छौँ। यो आउनुपर्ने अलि चाँडै पनि थियो होला, अपेक्षागत रूपमा हामीले अपेक्षा गर्दाखेरि चाँडै पनि थियो होला। यही हो अहिलेको हाम्रो उपलब्धि। त्यहाँभन्दा मैले अरू धेरै ठुला ठुला उपलब्धि भए भनेर म भन्ने पक्षमा छैन।
डाक्टर चन्द्रमणि अधिकारी, तपाईँ अर्थविद होइन, योजना आयोगमा बसेर पनि काम गर्नुभयो।
हजुर,
यो 10, 11, 12 वर्षको बिचमा नेपाली जनताले पाएको ट्वाकै भन्नुपर्ने कुरा के के दिन सके राजनीतिक दलले नेपाली जनतालाई?
अब एउटा चाहिँ के हो भने राजनीतिक दृष्टिकोणबाट एउटा दिशा चाहिँ नि ग्रहण गरेको छ देशले र जनचेतना चाहिँ नि मान्छेमा उच्च दरले बढेको छ, आर्थिक सामाजिक चेतना बढेको छ, राजनीतिक चेतना बढेको छ। त्यो चाहिँ राज्यले आफैले गर्दा पनि नसक्ने कुरा हो। यो अहिलेको परिवर्तनको कारणले पनि भएको हो। तर अब एउटा कुरा मुख्य कुरा के छ भने अब हाम्रो सरोकारको विषय राजनीति पनि हो, संवैधानिक पनि हो र सामाजिक पनि हो, आर्थिक पनि हो। तर अब प्राथमिकीकरण गर्दै जाँदा आजका दिनसम्म हामीले राजनीतिमा संविधान दियौँ अथवा निर्वाचन गर्दैछौँ भनेर चाहिँ जनतालाई चित्त बुझाउँदै ल्यायौँ। तर अब यो 10 वर्षको बिचमा जनताको अपेक्षा चाहिँ के हुँदो रहेछ भने राजनीति सँगसँगै आर्थिक प्रगति पनि हुन्छ, समृद्धि पनि हुँदै जाओस् भन्ने हुँदो रहेछ। तर यो 10 वर्षमा हेर्ने हो भने हाम्रा अर्थतन्त्रका सूचकहरू चाहिँ ओह्रालो लागेको अवस्था छ। त्यो सूचकहरूलाई हामीले सच्याउनु पर्ने अवस्था छ।
अब संविधानको प्रस्ताव बनामै समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने भन्ने छ होइन।
अब मलाई लाग्छ राजनीतिक दलहरूको हजुर हजुर
हामी त्यतातिर उन्मुख हुनलाई पहिलो पाइला चाल्न सक्यौँ कि सकेनौँ यो 2 वर्षको बिचमा संविधान बनेको यतापट्टि होइन?
हजुर राजनीतिक हिसाबले चाहिँ अब संविधानले समाजवाद उन्मुख अर्थव्यवस्थाबाट समाजवाद हासिल गर्ने दीर्घकालीन लक्ष्य चाहिँ समाजवादै हो भनेर भन्यो। त्यो हिसाबले गर्दा उपलब्धि भएको चाहिँ देखिन्छ। तर समाजवादमा जानको लागि आर्थिक चाहिँ यो उपलब्धिहरू के हुनुपर्छ, आधारशिलाहरू के खडा हुनुपर्छ भनेर हेऱ्यो भने चाहिँ हामीले खासै आधारशिलाहरू खडा गर्न सकेका छैनौँ। र त्यसमा हामीले यो 62-63 पछि हेर्ने हो भने कतिपय हाम्रा आर्थिक सूचकहरू ओह्रालो लागेर गएका छन्। तपाईँलाई म एउटा भन्छु, सन् 2001 मा नेपालको प्रति व्यक्ति यो पर्चेजिङ पावर प्यारिटी भन्छ, क्रय शक्तिको हिसाबले प्रति व्यक्ति आय चाहिँ नि 1360 थियो, तर 2011 मा आएर 1140मा झरेछ।
ए ठुलो उपलब्धि भएछ त होइन?
त्यसै गरी हाम्रो चाहिँ घर घटेको अवस्था छ है।
त्यही त,
अब त्यसै गरी आएर तपाईँले चाहिँ नि यो व्यापार घाटाको हिसाबले हेर्ने हो भने, पुँजीगत लगानीको दृष्टिकोणले हेर्ने हो भने, उपभोगमा चाहिँ नि कुल गार्हस्थ्य उत्पादमा उपभोगको अंश हेर्ने हो भने सबै सूचकहरू अहिले घटेको अवस्था छ। अब सङ्क्रमणकाल थियो, एउटा तरल अवस्था थियो, त्यस कारणले घट्यो भनेर अब जनताले सधैँ चित्त बुझाउने अवस्था नभएको हुनाले यी ओह्रालो लागेका आर्थिक सामाजिक सूचकहरूलाई उकालो लगाउनेतर्फ अब एउटा
त्यो दिशातर्फ उन्मुख छ। अहिले लीलामणि पोखरेलजीले जुन दाबी गर्नुभयो त्यो अवस्था हो अहिले?
हजुर अहिलेका आर्थिक सूचकहरू हेर्दा चाहिँ त्यता तुरुन्त गइहाल्ला जस्तो म देख्दिनँ। तपाईँलाई।
हुन्छ, एकछिन तपाईँलाई रोकेँ म यहाँ नेकपा एमालेका नेता एवं अर्थ समितिका सभापति प्रकाश ज्वाला। प्रकाशजी, तपाईँलाई यो नयाँ संविधानको तेस्रो जन्मदिन मनाउँदै गर्दाखेरि कस्तो महसुस भइराखेको छ?
पहिलो कुरा त तेस्रो जन्मदिन चाहिँ आज एभिन्युज टेलिभिजनमै मनाउन पाइयो, यो चाहिँ एउटा खुसीकै कुरा हो। म धन्यवाद पनि दिन चाहन्छु। 2 वर्ष अगाडि यसै दिन यसै समयमा हामी संविधान सभामा उत्साहका साथ संविधान उत्सव मनाइरहेका थियौँ, संविधान जारी गरिरहेका थियौँ।
त्यसो गर्दा गर्दै तराईमा ब्ल्याक आउट भइराखेको थियो, अन्धकार थियो, त्यहाँ विरोध भइराखेको थियो, त्यो तपाईँहरू नबिर्सनुहोस् है।
अब त्यो नेगेटिभ पाटो मात्रै भएन, त्यो त थियो, त्यो 100% चाहिँ सबै पोजिटिभ नै हुन्छ भन्ने त हुँदैन। केही नेगेटिभ पक्षहरूका बिचबाट पनि मेजर पोलिटिकल पार्टीहरू 90% भन्दा बढी चाहिँ संविधान सभाका सदस्यहरू संविधान सभा हलमा उपस्थित भएर नेपालको नयाँ संविधान, गणतन्त्रलाई लोकतन्त्रलाई संस्थागत गर्ने नयाँ संविधान जारी गरेको दिन हो यो। त्यसैले यो ऐतिहासिक दिन पनि हो, यो युगान्तकारी दिन पनि हो।
र यो युगान्तकारी दिन तपाईँ भन्दै हुनुहुन्छ, यतिखेर राजनीतिक दलले अथवा यो संविधान बनिसकेपछि नेपाली जनताले महसुस हुने गरी पाएको एउटै कुरा भनेको के अघि यहाँ पोखरेलजीले भनेको थियो एउटा संविधान मात्रै हो कि अर्थ केही पनि हो?
र अनि एउटा कुरा के हो भने यसलाई अलि दुईवटा पाटोबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ कि। एउटा कुरा त ग्राम भनौँ न, घडेरी नबनाएसम्म, घडेरी तयार नबनाएसम्म घर उभिँदैन। हामीले कमसेकम राष्ट्र निर्माणको चाहिँ आधार स्तम्भ, आधार भूमि तयार पारेका छौँ। राजनीतिक रूपमा जुन अधिकार प्राप्त गर्नुपर्ने थियो, राजनीतिक रूपमै हामी चाहिँ अन्यलमा थियौँ, राजनीतिक लडाइँ नै प्रमुख थियो, राजनीतिक अधिकार नै हामीले प्राप्त नगरेको अवस्थामा अघि चाहिँ हाम्रो डाक्टर साहबले भने जस्तै आर्थिक अधिकारको कुरा, आर्थिक समृद्धिको कुरा या चाहिँ सामाजिक रूपान्तरणको कुरा चाहिँ स्वाभाविक रूपमा त्यसले अवरुद्ध गर्थ्यो नै। त्यसैले आर्थिक सामाजिक परिवर्तनको ढोका खोल्नका निम्ति राजनीतिक परिवर्तन जरुरी थियो। अधिकार प्राप्तिको लडाइँमा हामी चाहिँ त्यति बेला केन्द्रित थियौँ। स्वाभाविक रूपमा राजनीतिक आन्दोलनका चाहिँ चरणमा, अधिकार प्राप्तिको चरणमा आर्थिक सामाजिक परिवर्तनको पाटो चाहिँ ओझेल परे जस्तो देखिन्छ। किनकि यो अलि लङ टर्म, अलि चाहिँ दीर्घकालीन विषय हो भने राजनीतिक परिवर्तनको बाटो चाहिँ एउटा पक्ष हो। त्यसैले हामीले राजनीतिक रूपमा
राजनीतिक परिवर्तनको गन्तव्यमा चाहिँ मुलुक पुग्या हो यतिखेर, तपाईँको त्यो निष्कर्ष हो?
हामीले धेरै उपलब्धि प्राप्त गरेका छौँ। हामीले चाहिँ सिङ्गो यो चाहिँ 200 वर्ष 250 वर्षको चाहिँ राजतन्त्र हामीले चाहिँ फ्याँकेका छौँ। त्यो चान्चुने उपलब्धि होइन, शान्तिपूर्णै तरिकाले फाल्न सक्नु त्यही त राजतन्त्र ठिक छ।
राजतन्त्र फ्याँकेर के गरौँ, नयाँ नयाँ नवराजा र महारानीहरू जन्मियो भन्छन् फेरि पनि।
त्यो अर्को पाटो होला, त्यो छुट्टै बहसको विषय होला कि जुन तपाईँ होइन जोडौँला, तर तपाईँले जे विषय चाहिँ उठाउनु भएको छ एकदम ठिक छ।
यो बहस जोडिन्छ क्या प्रकाशजी, सुन्नुहोस् त, जनताको दृष्टिकोणमा क्या, जनताले एउटा भुइँ मान्छेले हेर्दा चाहिँ यो मुलुकमा के परिवर्तन भयो त, त्यो त तपाईँले स्पष्ट शब्दमा भन्न सक्नु पर्यो नि त।
म त्यो क्लियर गर्छु। जस्तो चाहिँ एउटा कुरा के हो भने हामीले चाहिँ राजनीतिक व्यवस्था परिवर्तन गरेका छौँ। एउटा राजनीतिक व्यवस्था परिवर्तन गरेर एउटा चाहिँ गणतन्त्रात्मक अवस्थामा हामी पुगेका छौँ।
अवस्था परिवर्तन भएन।
त्यसलाई संस्थागत गर्नका निम्ति संविधान ल्याएका छौँ। त्यसैले गणतन्त्र ल्याउने कुरा, लोकतन्त्र प्राप्त गर्ने कुरा, गणतन्त्र प्राप्त गर्ने कुरा, राजनीतिक अधिकारहरू प्राप्त गर्ने कुरा, राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै संविधान बनाउने कुरा यति बेलाका प्रमुख उपलब्धिहरू हुन्। अब चाहिँ हामी यो राजनीतिक अधिकारहरू प्राप्तिको अधिकार प्राप्तिको चाहिँ एउटा मूल च्याप्टर जुन हो, एक किसिमले त्यसलाई चाहिँ हामीले चाहिँ पूर्णता दिएका छौँ। र अब हामी संविधान कार्यान्वयन गर्दै आर्थिक सामाजिक परिवर्तनको बाटोमा हिँड्ने हो। त्यसैले अधिकार प्राप्तिको लडाइँबाट अब हामी चाहिँ समृद्धि प्राप्तिको चाहिँ युगमा परिवर्तन गरेका छौँ क्या। एकैचोटि सबै कुरा चाहिँ जादुको छडी जस्तो त हुँदैन नि, कम ठुलो उपलब्धि प्राप्त भएको छैन।
मैले त्यो खोजिराखेको छैन। सुन्नुहोस् त, आर्थिक परिवर्तनको गन्तव्यमा किन पुग्नु भएन म भनिराखेको छैन। तपाईँहरूले यहाँबाट प्रस्थान बिन्दु पहिलाउन सक्नुभयो कि भएन मात्रै सोधिराखेको छु।
त्यो प्रस्थान बिन्दु चाहिँ क्लियर छ।
कहाँनिर छ मैले देखिनँ।
किन क्लियर छ त भन्दाखेरि हामीले अनेकौँ अवरोधका बिचमा, अप्ठ्याराका बिचमा, समस्याका बिचमा राष्ट्रलाई चाहिँ दिशानिर्देश गर्ने साझा दस्तावेज संविधान बनाएका छौँ। संविधानले धेरै कुराको बाटो निर्देश गरेका छ,
प्रश्न जन्मियो प्रकाशजी, के यो साझा दस्तावेज बन्यो त भन्ने प्रश्न छ होइन?
बन्यो। अब त्यही त, अब त्यो अर्को विषय हो क्या। कतिपय अब चाहिँ संविधानका बारेमा अब साझा विषय बन्यो कि बनेन भनेर बहस गर्ने समय सायद गइसक्यो।
ल मैले तपाईँलाई रोकेँ, म यहाँ
किनभने अब यो संविधान होइन, यो संविधान चाहिँ सबैले स्वीकार गरेका छन्।
लोकतन्त्रमा बहसमा निषेध गर्न सकिन्छ
संविधानका होइन, दाबी होइन, व्यवहारमा हेरौँ न।
भन्ने तपाईँको दाबी, नेकपा एमालेको एकजना नेताको दाबी, यसलाई अस्वीकार गर्नेहरू पनि मुलुकमा देखिरहेका छौँ हामी, उहाँहरूको आवाज सुन्नुपर्छ कि पर्दैन?
जस्तो संविधान अस्वीकार गर्दा गर्दै, मुखले अस्वीकार गर्दा गर्दै त्यही तपाईँको यो चाहिँ टेलिभिजनको स्क्रिनमा देखिँदैछ चुनाव लडिरहेका छन्। को संविधान बाहिरबाट चुनाव लड्छ कोही? संविधान बाहिरबाट चाहिँ प्रधानमन्त्रीको निर्वाचनमा सहभागी हुन्छ?
होइन, चुनाव लड्नुको अर्थ सुन्नुहोस् त, तपाईँ नेकपा एमालेको नेता हुनुहुन्छ, सुन्नुहोस् न, 35-36 सालतिर पनि तत्कालीन एमाले चुनाव लडेको थियो नि त, पञ्चायत चुनावको उपयोग गरेका थियो होइन?
त्यसले संविधानका बारेमा त्यो त युज गरेको थियो, संविधान मानेको थिएन होइन, त्यो आन्दोलनको रूपमा मानेको थियो।
अब चुनाव लड्दैमा त्यतिखेर पनि तपाईँहरूकै शब्दमा पञ्चायती संविधान स्वीकार गरे अवस्था थियो त तपाईँहरूलाई?
होइन, नो नो नो, हामीले त होइन, त्यो त भाषा बुझ्नु पर्यो।
अनि यो कुरा अरूलाई चाहिँ लागू नहुने, आफूलाई चाहिँ लागू हुने, यस्तो पनि कहीँ हुन्छ?
जस्तो पहिलो कुरा के भने हामीले त आन्दोलनकै क्रममा पञ्चायतको पनि मञ्च प्रयोग गरेर पञ्चायतका विरुद्धको आन्दोलनलाई सशक्त बनाउने गरेर गयौँ।
त्यही त, पहिले निर्वाचनमा जानेहरूले पनि त ठ्याक्कै त्यही गरे हुनसक्छ।
तर अहिलेको संविधान संशोधनमा सहभागी हुने, संविधान संशोधनका निम्ति चाहिँ प्रयत्न गर्ने, संविधान अनुसार भएका निर्वाचनमा सहभागी हुने, यो सबै कुरा हुँदाखेरि अब संविधान चाहिँ साझा बनेन कि भन्ने प्रश्नको निरूपण भएको छ, हल भएको छ।
ल हुन्छ हुन्छ प्रकाशजी, रोकेँ तपाईँलाई मैले। पोखरेलजी,
त्यसकारण चाहिँ अझै पनि यसलाई चाहिँ सबैको विश्वासको चाहिँ दस्तावेज बनाउनु पर्ला।
हो, संविधान सर्वस्वीकार्य भइसकेको अवस्था, आर्थिक समृद्धिको गन्तव्यबाट अगाडि बढिसकेको अवस्था, सकारात्मक स्थितिको अवस्था हो मुलुकमा यतिखेर, आलोचनात्मक दृष्टिकोणको आवश्यकता छैन। सही हो?
त्यो तपाईँले भनेको कुरा आधा सही हो, आधा गलत हो। आर्थिक दृष्टिकोणले अगाडि बढिसक्यो मैले कहिले भनेको पनि छैन।
प्रकाशजीको कुरा मैले तपाईँ कहाँ ल्याउँदैछु।
मैले पनि भनेको छैन है।
उहाँले पनि भन्नुभएको छैन, उहाँले पनि भन्नुभएको
प्रस्थान बिन्दु सुरु भयो,
त्यो
छैन।
प्रकाशजी अघि भन्दै हुनुहुन्थ्यो प्रस्थान बिन्दु सुरु भयो।
संविधान निर्माण गरेर, संविधानले निर्माण, ठिक छ, संविधानले एउटा गोरेटो पक्रन खोज्यो, यति हो अहिले स्टार्टिङ।
प्रस्थान त सुरु भयो, गन्तव्यमा जान बाँकी छ।
त्यो गोरेटो भने के राजनीतिक उपलब्धिको मात्रै गोरेटो हो कि?
हामी इकोनोमी हो, राजनैतिक अहिले हामी राजनैतिक व्यवस्थापन गऱ्यौँ, देशको राजनैतिक व्यवस्थापन भयो अहिलेलाई। फेरि राजनैतिक व्यवस्थामा विमति हुँदैन भन्ने होइन, विमति रहन सक्छ। जस्तो संविधानको सर्वस्वीकार्यताको प्रश्न उठाउनु हो, संविधानभन्दा बाहिर पनि छन् अरू छन्, संविधानलाई नमान्ने शक्तिहरू पनि छन्, संविधान मानेर संविधान नमान्ने पनि छन्, संविधान मानेर संविधान नमान्ने त्यो कुराहरू पनि छन्। संविधान घोषणा गरेको दिनलाई कालो दिन भनेर मनाउने पनि त अहिले संविधानको चाहिँ यो निर्वाचनमा भाग लिइरहेका छन्। त्यो के हो त भने स्ट्राटेजिकली हुनसक्छ, प्रयोग हुनसक्छ वा जेसुकै हुनसक्छ, जुनसुकै उद्देश्य भए पनि अहिलेलाई के हो त भन्दाखेरि वर्तमान संविधानले व्यवस्था गरे अनुसारको संविधानको कार्यान्वयनको दिशामा अगाडि बढ्यो।
अवरोधहरू छन्, नभएको होइन। जस्तो संविधानभन्दा बाहिर रहेको एउटा पार्टी नै छ, विप्लव पार्टी, नेकपा माओवादी होइन, नेकपा विप्लव समूहले नेतृत्व गरेको, हामी संविधानको निर्वाचनमा भागै लिएका छैनौँ, त्यस कारण हामी मान्दै मान्दैनौँ भनेर इन्कार गरिरहेको छ। ठुलो सानोको कुरा छोडिदिनुहोस् न, ठुलो पनि होला भोलि, सानो पनि होला, त्यो अलग कुराहरू हो।
त्यही त मैले समस्याको बिउ देखाउन खोजेँ के।
त्यस कारणले जुनसुकै राजनीतिक प्रणालीभित्र पनि, जुनसुकै राज्य व्यवस्थाभित्र पनि केही अवरोधहरू त रहन्छन् नै। तर यति बेला हामीले 10 वर्षको जनयुद्ध, त्यस पछाडिका जनआन्दोलन, मधेस आन्दोलन, विभिन्न किसिमका आन्दोलनहरूलाई सम्बोधन गर्ने सन्दर्भमा मैले अघि नै भने सम्झौताको दस्तावेजको रूपमा संविधान कार्यान्वयन गरिएको छ र त्यसले अब अगाडिको बाटो पक्रिन्छ। एउटा, अब हामी स्थानीय तहको निर्वाचन सम्पन्न गरिसक्यौँ, परिणाम लास्ट परिणाम बाँकी छ। स्थानीय तहमा स्थानीय सरकार निर्माण र जनप्रतिनिधि व्यवस्था भयो। अब हामी प्रदेश र सङ्घको बनाउँदैछौँ र माघ 7 गतिभित्र यी सबै सम्पन्न हुन्छन्। हामीले तोकिसक्यौँ मङ्सिरको 10 र 21 गते प्रदेश र सङ्घको निर्वाचन गरिसकेपछि अब प्रदेश पनि गठन हुने भयो, प्रदेश सरकार पनि, प्रदेश संसद पनि गठन हुने भयो, प्रदेश सरकार पनि गठन हुने भयो र संसद पनि गठन हुने भयो। त्यसले संविधानले व्यवस्थापन गरेको राजनैतिक प्रणाली अन्तर्गतको संरचनाहरूको एउटा निर्क्योल गरिदिएको छ। अब त्यस पछाडि प्रोग्रामका आधारमा राज्यले कुन कुन प्रोग्राममा आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका कार्यक्रमहरू कसरी लैजाने भन्ने कुरा त अबको योजना हो, अबको योजना हो। म के भन्छु भने यो 10 वर्षको ट्रान्जिसनलै फेज थियो हाम्रो। संविधान निर्माणमा हाम्रा घच्चा घम्सीहरू भए, एकपटक भएन दुई पटक निर्वाचन गऱ्यौँ, यी विभिन्न किसिमका। त्यो बिचमा जनताले, तपाईँले भन्नु खोजेको जनताले त आर्थिक प्रगति भएन भनेर हेरिरहेको छ, तपाईँहरूको सङ्क्रमणकाल कति बुझिरहन्छ जनताले भनेर जो भन्नुभयो, जनता पनि यही प्रक्रियामा इन्भल्भ छ। यो वा त्यो तरिकाले सङ्क्रमणकालीन प्रक्रियामा जनता पनि इन्भल्भ छ।
होइन, सङ्क्रमणकालको नाममा देशको आर्थिक समृद्धिको दिशातर्फ उन्मुख हुनको लागि
यसरी हेर्नुपर्छ। तपाईँ त्यसलाई टार्नै सक्नुहुन्न। देशमा आइपरेको राजनैतिक अव्यवस्थापनमा
म रोकेँ तपाईँलाई। अन्तर्राष्ट्रिय अनुभवले के भन्छ डाक्टर साहब? अन्तर्राष्ट्रिय अनुभवले के भन्छ? सङ्क्रमणकाल हुँदाहुँदै पनि आर्थिक प्रगतिको दिशातर्फ देश उन्मुख भएको हामीसँग अन्तर्राष्ट्रिय इतिहासहरू पढ्न पाउँछौँ होइन।
यसो
यहाँका नेताहरूलाई सोध्यौँ भने चाहिँ होइन सङ्क्रमणकाल छ, कहाँ गयो आर्थिक कुराहरू, यो त बिस्तारै हुँदै गर्छ
हुन्छ, यसमा
त्यस्तो होइन, त्यसरी त्यसलाई नेगेटिभबाट पनि सोध्नु हुँदैन।
भन्ने कोणबाट विश्लेषण हुने गर्छ उहाँहरू।
यसो हुन्छ।
पोखरेलजी रोकेँ तपाईँलाई, भन्नुहोस् त।
अब के हुन्छ भने यो संविधान भनेको अर्थ राजनीतिक विषय नै हो, होइन? अब संविधानले हिजोको दिनमा हामी सङ्क्रमणकालमा हुँदाखेरि पनि रणनीतिक हिसाबले आर्थिक विषयलाई नै सँगसँगै केही अंश बढाउन चाहिँ सक्थ्यौँ। त्यो बढाउने कुरामा चाहिँ अन्तर्राष्ट्रिय अनुभव हेर्दाखेरि त्यो कुराहरू कतिपय देशमा देखिएको पनि छ। अफगानिस्तानकै कुरा हेऱ्यौँ, श्रीलङ्काकै कुरा हेऱ्यौँ, अरू ठाउँमा पनि, तर हामीले त्यो कुरामा चाहिँ बढाउन सकेनौँ। तर अब एउटा चाहिँ कुरा के हो भने राजनीतिक हिसाबले राजनीतिक दर्शनलाई हजुर
मैले यही कुरा जोड्न खोजेँ डाक्टर साहब, सुन्नुहोस् न। सङ्क्रमणकाल, राजनीतिक अस्थिरता र सङ्क्रमणकाल हुँदा हुँदै पनि हामीले जुन ढङ्गबाट आर्थिक प्रगतिको दिशामा उन्मुख हुनुपर्थ्यो त्यो गर्न सक्यौँ त?
हजुर
हामीले पटक्कै सकेनौँ।
अनि पटक्कै भन्दाखेरि हामीले त्यसलाई चाहिँ एउटा चाहिँ जस्तो निजी क्षेत्रलाई या एउटा राजनीतिभित्र समावेश गराउने, लगानीका अवसरहरू सिर्जना गर्ने, एउटा खुला अर्थतन्त्रको चाहिँ नि विकास गरेर ल्याउने एउटा त्यो खालको कामहरू चाहिँ भएको छ, तर त्यसले नतिजा दिन सकिसकेका छैन।
यो अमूर्त कुरा भयो क्या, मूर्त कुरा ठ्याक्कै चाहियो भने किन गर्न सकेनन् राजनीतिक दलहरूले?
हजुर होइन, यसो छ,
चाहेरै गर्न नसक्या हो कि नियतमै खोट भए हो कि यी दलहरूबाट काम चल्दैन कि अर्को एउटा विकल्पको खोज्नु पर्ने हो कि जनताले?
होइन त्यसो होइन।
अब बोल्ने समय आयो भने विज्ञजीहरूले पनि स्पष्ट बोलिदिनु पर्यो कृपया भन्नुहोस् त।
अब होइन, राजनीतिमा बहुदलीय व्यवस्था, बहुलवादमा राजनीतिक दलहरूको विकल्प हुँदै हुँदैन। त्यस कारणले गर्दा विकल्प अर्कै राजनीतिक दल नै हुन्छ, प्रजातन्त्रको विकल्प, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुने हुनाले त्यतापट्टि भन्दा पनि लोकतन्त्रभित्रकै प्रणालीहरूभित्रका विकल्पहरू खोज्नुपर्ने हुन्छ।
राजनीतिक दलको विकल्प अर्को त्योभन्दा राम्रो राजनीतिक दल हुन्छ नि त।
प्रणालीहरूको विकल्प भन्नाले प्रणालीलाई राम्ररी सञ्चालन गर्ने, प्रभावकारी ढङ्गले। अहिले भनौँ न, संविधानले एउटा चाहिँ अर्थ चाहिँ नि प्रणाली, अर्थ दर्शन समावेश गरेको छ त्यहाँभित्र। त्यहाँ अब राज्यका निर्देशक सिद्धान्तहरू के हुन्, राज्यका चाहिँ आर्थिक नीतिहरू के छन् भनेर चाहिँ लेखेको छ।
त्यो भनेको के हो, फरक फरक व्याख्या गरिराखेका छन् फेरि।
त्यस कारण अब तिनलाई कार्यान्वयन लैजाने विषयमा, त्यसको प्रभावकारिताको विषयमा, तिनीहरूको कार्यशैलीको विषयमा, तिनीहरूको पद्धतिको विकास सम्बन्धमा विकल्प खोज्न सकिन्छ।
हुन्छ हुन्छ डाक्टर साहब, तपाईँलाई रोकेँ, म कार्यक्रममा फेरि आउँछु। तर आदरणीय दर्शकवृन्द, यतिखेर भने कार्यक्रममा एउटा छोटो विश्राम।
कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी तेस्रो संविधान दिवसको सन्दर्भमा छलफल गर्दैछौँ। नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल, त्यसै गरी अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र नेकपा एमालेका नेता प्रकाश ज्वालासँग। प्रकाशजी, म तपाईँ कहाँ आउँछु। तपाईँले अघि भन्नुभयो एक खालको प्रगतिको दिशातर्फ उन्मुख छ, प्रस्थान बिन्दु बनेको छ, तर आर्थिक कुरा हेर्ने हो भने 62-63 यता झन् खस्केको तथ्याङ्कले भन्छ। हेर्नुहोस् त, त्यतिखेर 62-63को कुल ग्राहस्थ उत्पादनमा विप्रेषणको कुरा गर्ने हो भने 15% थियो, त्यो बढेर 30% भएको छ। 51-52मा वार्षिक 3000 युवा विदेशी नै गरेका थिए, वैदेशिक रोजगारीमा जान बाध्य थिए। 62-63मा आएर 1,65,000 भन्दा बढी जान थाले। अहिले हेर्ने हो भने वार्षिक 5 लाख युवा वैदेशिक रोजगारीमा जान बाध्य छन् है। त्यसै गरी 5 भागको 1 भाग घर परिवार कुल जनसङ्ख्याको पूर्ण रूपमा विप्रेषणमा निर्भर भएर बाँचेको छ। कुल जनसङ्ख्याको 15% भन्दा बढी ऊर्जाशील युवा, 15 देखि 59 वर्षका युवाहरू अहिले देश बाहिर छन्। बजेट घाटाको कुरा गर्ने हो भने काले लाग्दो अवस्था छ। र तपाईँ यसलाई भन्नुहुन्छ अर्थतन्त्रको एउटा विकासतिर गइराखेको छ, देश समृद्धितिर उन्मुख छ, पाइला बढाइसक्यो, पछाडि हटिराखेका तथ्याङ्कले भन्छ नि त प्रकाशजी।
अनि मैले त्यस ढङ्गले भन्दा पनि त्यो तथ्य तथ्याङ्कमा जाँदाखेरि अहिले पनि उत्साहजनक अवस्थामा हामी छैनौँ।
त्यही त किन छैनौँ भन्ने मेरो एउटा सामान्य जिज्ञासा,
ठिक छ। त्यो अब एउटा कुरा त हामी चाहिँ जस्तो समृद्धिको आधारशिला हामीले खडा गऱ्यौँ, विकासको आधारशिला खडा गऱ्यौँ, आर्थिक विकासको आधारशिला खडा गऱ्यौँ।
त्यही आधारशिलामा मेरो शङ्का हो
जहाँ तपाईँको राजनीतिक अस्थिरता हुन्छ, जहाँ तपाईँको चाहिँ राजनीतिक,
भइराखेको छ। सुन्नुहोस् त, संविधान निर्माणको 2 वर्षमा तपाईँले 3वटा सरकार दिइसक्नुभयो
ठिक छ, सुन्नु न, एकछिन सुन्नु न, राजनीतिक अस्थिरता हुन्छ, राजनीतिक अधिकार हुँदैन, त्यहाँ चाहिँ आर्थिक विकासको सम्भावना हुँदैन।
हो। अहिले पनि राजनीतिक अस्थिरता हुन्छ, किनकि संविधान हेर्ने हो भने जुन खालको निर्वाचन पद्धति तपाईँहरूले अपनाउनु भएको छ, समानुपातिक समावेशीले गर्दाखेरि राजनीतिक अस्थिरता हुन्छ, त्यस कारणले गर्दा आर्थिक समृद्धि हुँदैन।
अहिलेसम्म त हामी सङ्क्रमणकालै छौँ, अहिलेसम्म त सङ्क्रमणकालमा छौँ। त्यो एउटा पाटो हो, त्यो होइन, त्यस्तो होइन। एउटा कुरा के हो भने हामीले चाहिँ हुन त अब त्यो जुन खालको निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणालीले चाहिँ राजनीतिक स्थिरतामा आशंका गर्न सकिन्छ, तर जुन ढङ्गले चाहिँ संविधान कार्यान्वयन अगाडि बढेको छ, निर्वाचनहरू सबै तहका निर्वाचनहरू अगाडि बढेका छन्। अब जस्तो स्थानीय तहमा स्थानीय तहका चाहिँ निर्वाचन सम्पन्न भए,
होइन, निर्वाचन भनेको त एउटा पद्धति मात्रै हो क्या, यो साधन हो, यो साध्य होइन।
हामी त सुन्नु न एकछिन, हामी त पद्धति हो त त्यो छुट्टै बहस होला नि त। मैले चाहिँ पद्धति हो कि होइन भनेर बहस गरेको छैन नि, त्यो बनाएकै छैन।
तपाईँ साधनलाई साध्य बनाइराख्नु भएको छ। निर्वाचन गर्नु ठुलो उपलब्धि हो राजनीतिक दलहरूको लागि।
एउटा कुरा के हो भने स्थानीय तहमा जब सरकार स्थापना भए, निर्वाचित भए, निर्वाचन प्रणालीको कुरा गरे होइन, त्यहाँ संस्था त्यहाँको चाहिँ स्थानीय सरकार संस्थागत भयो। अब स्थानीय तहमा जनप्रतिनिधि गए, स्थानीय तहमा बजेट गयो, अब चाहिँ त्यहाँ चाहिँ आर्थिक गतिविधिहरू तीव्र बन्न थाले।
नेपालको इतिहासमा कहिले भएकै थिएन।
यति यस्तो त कहिले भएकै थिएन, यो त पहिलो पटक हो। हिजो स्थानीय निकाय
के कारणले पृथक छ यो भन्नुहोस् न। संस्कार हेर्नुहोस्, संस्कृति हेर्नुहोस्, तलदेखि माथिसम्म राजनीतिक संस्कार जुन खालको अभ्यासमा तपाईँहरूले सिकाइराख्नु भएको छ, जुन खालको अहिले भ्रष्टाचार, जुन खालको अनियमितता,
यो अर्को पाटो हो। तपाईँ जुन जुन क्वेसन गर्नुहुन्छ, यो जुन तपाईँ प्रश्न गरिरहनु भएको छ त्यो छुट्टै बहस गरौँ न। तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको जवाब सुन्नुहोस् न, तपाईँ जोडौँला नि आवश्यक पऱ्यो भने।
यो जोडिन्छ प्रकाशजी, सुन्नुहोस् त, यो त जोडिन्छ।
तर एउटा कुरा के हो भने हामीले चाहिँ राजनीतिक लडाइँ लामो समय गऱ्यौँ, त्यो लडाइँलाई चाहिँ हामीले एउटा निष्कर्षमा पुर्यायौँ, यहाँ चाहिँ लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, त्यसलाई संस्थागत गर्ने संविधान बनायौँ। अब संविधान कार्यान्वयन गर्दै अगाडि बढेका छौँ, जसको अर्थ के हो त भन्दाखेरि अब राजनीति एउटा कोर्समा गयो, राजनीतिक रूपमा सङ्क्रमणकाल अब अन्तिम अवस्थामा पुग्यो। यो चुनावहरू सम्पन्न भयो भने सङ्क्रमणकालको एक किसिमको अन्त्य हुन्छ, शान्ति प्रक्रियाले एउटा पूर्णता पाउँछ। अब के गर्ने त? अब त हामी चाहिँ राजनीति पनि धेरै गरिरहन परेन।
मैले प्रकाशजी सुन्नुहोस् त, तपाईँले भन्नुभयो निर्वाचनपछि, सुन्नुहोस् न, ओहो,
अब चाहिँ जाने बाटो भनेको आर्थिक विकासको बाटो हो, समृद्धिको बाटो हो। त्यसका निम्ति आधारशिलाहरू तयार भए,
तपाईँको तर्क कहाँनिर कमजोर छ भने तपाईँले के भन्नुभयो भने निर्वाचन पछाडि राजनीतिक स्थायित्व हुन्छ र आर्थिक समृद्धिको लागि राजनीतिक स्थायित्व अपरिहार्य छ भन्ने विश्वास गर्ने हो भने त निर्वाचन पछाडि राजनीतिक स्थायित्व हुँदैन, जुन खालको निर्वाचन पद्धति तपाईँहरूले अपनाइरहनु भएको छ।
राजनीतिक संरचनाले संस्थागत भए। किन हुँदैन? किनभने अब एउटा चाहिँ एउटा एउटा डिरेक्सनमा गयो, स्थानीय सरकारहरू बने, अब त ती चाहिँ 5 वर्षका निम्ति स्थायी बने नि, पाउनुहोस् न।
मैले स्थानीय सरकारको मात्रै कुरा गरिराखेको छैन, प्रदेश र सङ्घको पनि चुनावको कुरा गर्दैछु।
त्यसपछि आएर प्रदेश सरकार बन्छन्। अब भोलि पर्सि, अबको चाहिँ केही महिनापछि प्रदेश सरकार बन्छन्, केही समयपछि चाहिँ
मैले रोक्छु है त, अलि छिटो कुरा गरौँ प्रकाशजी। ल पोखरेलजी
भन्नुहोस्।
केन्द्रमा सरकार बन्छ। त्यसैले यो चाहिँ जुन ढङ्गले संविधान कार्यान्वयन भएर राजनीतिक संस्थाहरू, पोलिटिकल इन्स्टिट्युसनहरू चाहिँ जो संस्थागत भएका छन्, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि यो चाहिँ सरकार चाहिँ परिवर्तन हुने कि नहुने मात्रै राजनीतिक स्थिरताको कुरा होइन के।
सुन्नुहोस् त, यो सत्तामा गइसकेपछि जनतालाई ललिपप देखाउने बानी संस्कार सबैको उस्तै रहेछ होइन?
मलाई थाहा छैन त्यो कुरा, मलाई थाहा छैन त्यो कुरा, मलाई थाहा छैन त्यो कुराहरू।
सुन्नुहोस् त, किन थाहा छैन? तपाईँलाई थाहा हुनुपर्छ। तपाईँ त यतिखेर सत्ता पक्षको एकजना प्रभावशाली नेता।
म यहाँ सत्ता पक्ष बनेर आइपिया छैन।
सुन्नुहोस् त, मैले तपाईँलाई सोध्न खोजेको चाहिँ संविधानमा जुन खालको निर्वाचन पद्धतिको हामीले अभ्यास गर्ने भनेका छौँ त्यसले लगभग राजनीतिक स्थायित्व दिँदैन भन्ने निष्कर्षमा तपाईँहरू पुग्नुहुन्छ एकातिर। अर्कोतिर आर्थिक समृद्धिको लागि राजनीतिक स्थायित्व अपरिहार्य छ भन्ने खालको विरोधाभासपूर्ण कुराहरू गरिरहनु भएको छ तपाईँहरू।
यसो गर्नुहोस् न, तपाईँले के गर्नुहोस् भने तपाईँले मलाई सोध्नुहोस्, तपाईँले निष्कर्ष आफ्नो ठाउँमा होला, तपाईँको निष्कर्ष मलाई के सोध्नु पर्ने ठ्याक्कै सोधिदिनु, त्यसो हो भने सजिलो हुन्छ है।
त्यही सोधेको क्या, यो विरोधाभासपूर्ण कुरा किन भइराखेको छ?
एकदम म के भन्छु भने मैले सुरुमै भनेको छु, हामी सम्झौतामा संविधान बनाएको छौँ भनेर। मलाई बारम्बार त्यही प्रश्न किन सोधिरहनुहुन्छ?
होइन, जनतालाई सुख नदिने, देशको उन्नति नहुने खालको सम्झौता किन गरे तपाईँहरूले?
मैले भनिसकेँ, तेरे तपाईँ छोडिदिनुहोस् न। राजनीतिक शक्ति सन्तुलनको स्थितिमा सम्झौता नगरिकन तपाईँ संविधान नबनाएर देशमा संविधान विहीनताको स्थिति होइन।
होइन, कुरा मिलेन भने पोखरेलजी,
पख्नु न, पख्नुहोस्। जब राजनीतिक दलहरूका भिन्न भिन्न सोचहरू छन्, भिन्न भिन्न दृष्टिकोणहरू छन्, संविधान मुलुकलाई चाहिएको छ, त्यति बेला सम्झौता नगरिकन तपाईँ संविधान कसरी बनाउनुहुन्छ?
त्यो संविधानले जनतालाई के दिन्छ, राष्ट्रलाई के दिन्छ भने
अब भन्नुहोस् न, अब भन्नुहोस्। अब हामीसँग संविधान थिएन, संविधान बनायौँ, बस। अब के हुँदैन, संविधानले स्थायित्व दिन्छ कि दिन्न, सरकार निर्माण स्थायित्व दिन्छ कि दिन्न भन्ने कुरा गर्नुहोस्। म भन्छु सरकार निर्माणमा अहिलेको निर्वाचन विधिले स्थायित्व दिन्न
हो, त्यसले आर्थिक समृद्धि दिँदैन।
है। सुन्नु न, म भन्दैछु फेरि, सरकार निर्माण स्थायित्व दिँदैन। आर्थिक समृद्धिका सन्दर्भमा अर्को कोर्स पनि हामीले हेर्नुपर्छ। हामीले देशको अर्थतन्त्रको मोडेल कस्तो बनाउने यताबाट हेर्नुपर्छ। हाम्रो अर्थशास्त्रीहरूले देशमा अर्थतन्त्र विकासको निम्ति के मोडेल दिन्छन्?
संविधानको प्रस्तावनामा लेखिसक्नुभयो त समाजवाद उन्मुख।
तपाईँ त्यहाँ त्यो शब्दमा नजानुहोस् न। हामी त्यो समाजवादलाई एचिभ गर्नका निम्ति, अब विकास निर्माणका मोडेलहरू के बनाउने, कस्तो एग्रेसिभ मोडेल बनाउने हो कि इभोल्युसनरी मोडेल बनाउने हो कि जो आजसम्म क्लासिकल टाइपले बन्दै आएका छन् के होइन।
ल अब जाने केमा त भने यसमा चाहिँ कुरो मिल्छ त दलहरू बीच? अघि निर्वाचन पद्धतिमा कुरो मिलेन, संविधान सम्झौताको दस्तावेज ल्याइयो, यसमा चाहिँ कुरो मिल्छ?
केही हदसम्म त दलहरूको आफ्नो एक्जिस्टेन्सका निम्ति पनि केही न केही त गर्नै पर्छ, आफ्नै अस्तित्वका निम्ति पनि। चाहे काङ्ग्रेस, माओवादी, एमाले, अरू कुनै दलहरूले पनि आफ्नो अस्तित्वको निम्ति, जनतामा एक्जिस्टेन्सको निम्ति पनि विकास निर्माण त जानै पर्दछ, नगएर हुन्छ। जस्तो स्थानीय तहमा अहिले चाहिँ नि जनतालाई नै सरोकार, जनताको सरोकारको विषयवस्तुलाई सहभागी बनाएर विकास निर्माणमा सहभागी बनाउने भनेर हामीले अधिकार प्रत्यार्जन गरेका छौँ नि त, होइन?
ल
जनता अब त्यहाँबाट त्यसैमा पनि विवाद थियो, कोहीले त्यो अधिकार दिनुहुन्छ भन्ने, कोही दिनुहुन्न भन्ने, जनतालाई बढी भयो भन्ने पनि थियो नि त।
हुन्छ, ल पोखरेलजी,
तर बढी भयो भन्ने नहुँदा नहुँदै अहिले अभ्यास भइसकेको छ। त्यस कारणले म के निष्कर्षमा के भन्छु, यो अहिलेको निष्कर्षमा हामीले एउटा सिस्टम चाहिँ ल्यायौँ।
निष्कर्ष फेरि निकालौँला हामी।
संसारमा सबै उत्तम हुँदैनन्।
म त्यही सिस्टममाथि मेरो प्रश्न छ, मेरो शङ्का छ, आम मेरा दर्शकहरूको शङ्का छ।
म भन्दैछु त, ए बाबा, मैले सोचेको त अर्कै समाज व्यवस्था हो, मैले ल्याउन सकिनँ अहिले त्यो समाज व्यवस्था जहाँ शोषणविहीन समाज होस्, जहाँ अत्याचारविहीन डिस्क्रिमिनेसन।
तपाईँले सोचे जस्तो ल्याउनु परेन क्या, यो राष्ट्रलाई हुने खालको, नेपाली जनतालाई हुने खालको ल्याउनुहोस् न भने।
त्यस कारणले त्यहाँ हेर्नुहोस् न, अहिले जे छ, अहिले भएको परिस्थितिमा हामीसँग भएका राजनैतिक शक्तिहरू, हामीसँग भएको सोसियो इकोनोमिक कल्चर हो, यो बीचबाट उत्पादन सामाजिक आर्थिक संस्कृति जे बनेको छ त्यही बीचबाटको उपज हो।
जसले राष्ट्रको हित गरिराखेको छैन, जनताको हित गरिराखेको छैन। ल डाक्टर साहब, म तपाईँ कहाँ आएँ। प्राकृतिक स्रोत साधनले धनी नेपाल विश्वको अति गरिबतम 8 राष्ट्रमध्ये एउटा राष्ट्र है। यहाँ बेरोजगारीको स्थिति हेर्ने हो भने अथवा एसियामै गरिबीको कुरा गर्ने हो भने हामी दोस्रो गरिब मुलुक, भ्रष्टाचारमा झन् निकै अगाडि छौँ, अझै प्रतिस्पर्धा गरिराखेका छौँ। देशमा भ्रष्टाचारी र अपहरणकारीलाई यो सरकारले छुट दिइराखेको छ, पदमुक्त गर्दै छोड्दै गरिराखेको छ। यस्ता कति उदाहरणहरू छन्। भ्रष्टाचारको बारेमा कुरा गर्ने, आफू बच्नको लागि जे पनि गर्ने, भ्रष्टाचारी र अपहरणकारीहरू खुल्लमखुल्ला हिँड्दा पनि केही पनि नगर्ने, त्यही पनि मिडियाले बोल्दा बोल्दा बल्ल बल्ल पदमुक्तसम्म गरिदिने, उसलाई कारवाहीको दायरामा नल्याउने, यही हो अहिलेको अभ्यास होइन। त्यसै गरी हेर्ने हो भने अब बेरोजगारीको हिसाबले नेपाल विश्वको 10औँ बेरोजगारहरूको देश, 46% भन्दा बढी बेरोजगारी छन्। प्रतिदिन 1500 युवा विदेशिन्छन्, त्यो भनेको प्रति महिना 45,000 विदेश जान बाध्य छन् भने प्रति वर्ष 5,40,000। प्रतिदिन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट बाक्सामा प्याक भएर 4 शव आउँछन्, त्यो भनेको एक महिनामा 120, प्रति वर्ष 1440 शव नेपाल आउँछन्। चेलीबेटी बेचबिखनको कुरा गर्ने हो भने नेपाल विश्वमै 13औँ बढी चेलीबेटी बेचबिखन गर्ने देश।
167 मुलुकमध्ये गरेको अध्ययनमा प्रतिदिन नेपालबाट 54 चेलीबेटी बेचबिखन पर्छन्। त्यो भनेको प्रति महिना 1620, प्रति वर्ष 20,440 चेलीबेटी बेचबिखन हुन्छन्। यस्तो खालको तथ्याङ्कलाई सिरानमा राखेर यो देशका नेताहरूलाई निन्द्रा पर्छ कि यो पनि कहीँ हुन्छ संसारमा? फेरि यो देश लोकतन्त्र र यो देश गणतान्त्रिक रे, यस्तो पनि कहीँ हुन्छ?
मलाई प्रश्न के गर्नुभयो यहाँले?
यो के भइराखेको यो तपाईँको यो आर्थिक सूचाङ्क, यो विभिन्न खालका कुराहरू छन् यसमा।
होइन, यसो छ, अब आर्थिक सूचकहरू मैले भनिहालेँ, उत्पादनदेखि लिएर तपाईँको चाहिँ निकासीदेखि लिएर व्यापार घाटाका, व्यापार चाहिँ नि बजेट घाटाका विषयहरू, रोजगारीका विषयहरू, सबैमा सूचकहरू ओह्रालो लागेका छन्, त्यसमा विवाद छैन।
आर्थिक सूचाङ्कै कुरा गर्ने हो भने विभिन्न खालका एजेन्सीहरूले विभिन्न ल्याएका छन् होइन? ओह्रालो मात्रै होइन भने विज्ञजीहरूले जिब्रो नपचाइकन भनिदिनु पर्यो कि यो त कहाली लाग्दो छ नि त।
होइन, ओह्रालो लागेका छन् भनेपछि त्यो बिन्दु हेरेर कुनै कहाली लाग्दा नै छन्, कुनै आशा, केही आशा गर्ने ठाउँहरू पनि छन्, नभएका होइनन् साधन र स्रोत। तर अब यो पछाडिका कुराहरूलाई बाट पाठ लिएर अब अगाडि कसरी जाने भन्ने चाहिँ मुख्य प्रश्न हो। अब एउटा कुरा महत्त्वपूर्ण विषय के हो भने राजनीति र आर्थिक सामाजिक र अर्थ सामाजिक र राजनीति विषयलाई सँगै लगेर हामीले जुन अनुपातमा लान सक्नु पर्थ्यो त्यो लान सकेनौँ हिजोका दिनमा। त्यसै कारणले हाम्रा सूचकहरू ओह्रालो लागेर गए। यहाँले भन्नुभयो एउटा कुरा चाहिँ के छ भने यो भ्रष्टाचारको सन्दर्भमा हामी विश्वकै उसमा सूचीमा हेर्यौँ भने पनि 30 नम्बर 100मा 30 नम्बरभन्दा बढी हामीले कहिले ल्याउन सकेका छैनौँ, 30 31 भन्दा बढी।
ल अब एकैछिन डाक्टर साहब,
तर अब यसैमा मैले तपाईँलाई के भन्न खोजेँ भने अब
मैले तपाईँबाट समाधानको उपाय केही छ कि भनेर सोध्न खोजेको है।
त्यही समाधानकै मैले कुरा गर्न खोजेको। अब चाहिँ कुरो के हो भने हामी संविधानबाट सङ्घीय व्यवस्था प्रणालीमा गएका छौँ, समाजवादी उन्मुख अर्थव्यवस्थातर्फ कताबाट जान्छौँ, कुन प्रणालीबाट जान्छौँ भन्दा हामी सङ्घीय प्रणालीबाट जान खोजेका हुनाले अब यहाँ ठुलो साधन र स्रोतको व्यवस्थापनको परिचालनको चुनौती छ।
अलि छिटो गर्नुपर्ने भयो डाक्टर साहब, कार्यक्रमको अन्त्यतिर पनि हामी आइसकेका छौँ।
तपाईँले हिजो 3 वर्षको भित्र हामीले जब सङ्घीय संरचना अगाडि बढ्न खोज्यौँ, हामीले चाहिँ तपाईँले बजेट घाटा बढेर गएको छ।
मलाई एउटा कुरा भनिदिनुहोस् त, मुख्य चुनौती के नेताको? सुन्नुहोस् त, अहिले कुरा आएको थियो नि, पद्धतिको समस्या हो कि दलको चरित्र र संस्कारको समस्या हो कि नेताको नियतमा समस्या हो कि होइन यो देशै यस्तै सतीले सराप्या भन्छन् यस्तै हो कि
हजुर, नियतमै छौँ त नभनौँ, तर लिडरसिपमा काहीँ न काहीँ व्यवस्थापनको समस्या छ, व्यवस्थापनको समस्या छ।
व्यवस्थापन? ल प्रकाशजी, तपाईँ त अर्थ समितिको सभापति पनि हुनुहुन्छ होइन? यो देशमा अर्थमा अनर्थ भइराखेको छ कि यहाँ सूचाङ्कहरू ओह्रालो लाग्यो भन्नुहुन्छ विज्ञजीहरू, हेर्ने हो भने कहाली लाग्दो छ। यो देशमा हेर्नुहोस् त, प्रति वर्ष 20,440 चेलीबेटी बेचबिखन परिराखेका छन् है। प्रतिवर्ष 5 लाखभन्दा बढी युवाहरू विदेशमा गएर हड्डी घोटेर पठाएको विप्रेषणबाट आएको करबाट यो देशका नेता सांसददेखि कर्मचारीहरूको भान्सासम्म पुग्छ त्यो तलबले। तैपनि यो देशका नेताहरूलाई एउटा हुन्छ नि निन्द्रा नलाग्ने हुनुपर्थ्यो नि, एउटा पिर र चिन्ता हुनुपर्थ्यो नि देश परिवर्तन गर्नको लागि, त्यो त कहीँ पनि देखिँदैन।
अब यो सबै कुरा कहाँले लाग्दो, भयावह, खतमै सिद्धिन थाल्यो भन्ने ढङ्गले मात्रै हेऱ्यो भने त केही पनि देखिँदैन।
कुन ढङ्गले हेरिदिउँ तपाईँलाई भन्नुहोस् त, यो देशको मिडियाले कुन ढङ्गबाट हेरिदिने
ठिक छ, तपाईँले भने म भन्छु नि, मिडियाले मात्र होइन, हामीले पनि हेर्छौँ कि मिडियाका जस्तै आँखा हामी राजनीति गर्नेहरूका पनि छन्।
खै त? अनि तपाईँहरूले सुन्नुहोस् त, एउटा कुरा भनिदिनुहोस्, यी समस्या राखेर तपाईँको दलको सुन्नुहोस् त केन्द्रीय समितिमा कहिले चर्काचर्की परेको छ?
राजनीति गर्नेहरू सबै भ्रष्ट मात्रै पनि छैनन्, होइन? राजनीति गर्नेहरू सबै चाहिँ त्यो
यी समस्या राखेर तपाईँले अर्थ समितिमा कहिले उठान गर्नुभएको छ विषयवस्तुलाई?
जम्मै समस्या चाहिँ सिरानी राखेर किन गरेका छैनौँ? हामीले अर्थ समितिमा के काम गरेर बसेका छौँ त यी इस्यु नउठाएर?
टुलु टुलु हेरेर बस्नुहुन्छ।
भ्रष्टाचारका चाहिँ इस्युहरू त्यहीँ उठाएका छौँ।
भ्रष्टाचारी सुन्नुहोस् त, भ्रष्टाचारीको आरोप लागेको व्यक्ति खुल्लम खुल्ला हिँडिराखेको छ, अर्थ समिति केही गरिराखेको छैन, गरिराखेको छ, टुलु टुलु हेरिराखेको छ।
अनि के हामीले पक्राउ गर्न, हामी पुलिस त होइन नि, हामीले निर्देशन दिएका छौँ, हामीले चाहिँ त्यो विषयमा बहस गरेका छौँ, हामीले चाहिँ मुन्ट्याएर ल्याएर चाहिँ सरकारका मान्छेहरूलाई चाहिँ मन्त्रीदेखि लिएर सचिवहरूलाई ल्याएर चाहिँ कारवाही हामीले गर्ने होइन नि।
कारवाही किन भएन भन्नुहोस् त?
तपाईँ जे कुरा हो त्यसमा जानुहोस् न, कारवाही गर्नेलाई निर्देशन दिएका छौँ नि।
कारवाही गर्नको लागि कसले दिने भने निर्देशन?
जसले चाहिँ कारवाही गर्दा त्यो चाहिँ जम्मै कुरामा चाहिँ एउटैले हात हालेर हुँदैन, हामी सरकारले हो नि।
कारवाही गर्ने सरकारले होइन त। सरकार कहाँबाट बन्छ? संसदबाट। संसदको मिनी समिति, सानो समिति भनेको अर्थ समिति एउटा।
समितिले गर्ने के हो, तपाईँले पहिले समितिको चाहिँ दायरा हेर्नु पऱ्यो कि समितिले मान्छे पक्राउ गरेर जेल हाल्ने होइन।
ए भनेपछि केही गर्न सक्दैन, मैले पक्राउ गर्नुपर्छ भने होइन भने।
त्यसकारण के हो भने सुन्नु न, यो जम्मै कुरा चाहिँ नेगेटिभ मात्रै हेर्ने होइन, नेगेटिभ छन्। तपाईँले भने जस्तै थुप्रै चेलीबेटीहरू चाहिँ बेचिएका छन्, त्यो व्यवस्था छ। थुप्रै युवाहरू अहिले चाहिँ जो ऊर्जाशील युवा, देश बनाउनु पर्ने युवाहरूको चाहिँ जो शक्ति हो त्यो चाहिँ अर्काको देशमा पोखिएको छ। हामी चाहिँ रेमिटेन्सबाट बाँच्नु परेको छ। यी तमाम चाहिँ नेगेटिभ पाटाहरू हुँदाहुँदै पनि फेरि पनि के हो त भन्दाखेरि सबै जहाँसुकै चाहिँ खतमै भयो सिद्धियो भन्ने होइन कि तपाईँको चाहिँ केही नरहँदा पनि चाहिँ तपाईँको चाहिँ भविष्य हुन्छ भने जस्तै हाम्रो देशमा चाहिँ तमाम स्रोत छन्, साधन छन्, हामीसँग कमिटमेन्टको र व्यवस्थापनको त समस्या होला।
ल ल म एकदम एकदम अन्त्यतिर आइसकेको छु प्रकाशजी, म एकचोटि आउँछु। पोखरेलजी, एउटा विद्वानले भनेका थिए, हस् हस्, म आउँछु, एकचोटि आउँछु प्रकाशजी तपाईँ कहाँ।
अब हामीले यो धेरै कुरा गरिसकेपछि अब गर्ने काम के हो त भन्दा त्यही समृद्धिका निम्ति अगाडि बढ्ने न हो।
पोखरेलजी छोटोमा है त, म आउँछु। एउटा विद्वानले भनेका थिए, सपना राति सुतेपछि देख्ने होइन कि त्यो सपना हुनुपर्छ जसले मान्छेलाई सुत्न दिँदैन, होइन?
ठिक
यस्तो खालको काहाई लाग्दो स्थितिमा यो देशका नेतालाई निन्द्रा लाग्छ क्या, त्यही अचम्म छ। देश परिवर्तनको लागि त भित्रैदेखि एक खालको आउनुपर्ने हो नि, चाहना आउनुपर्ने, त्यो तपाईँहरूमा देखिँदैन।
भन्नुहोस् न। मैले हो एकदम सही हो।
के भयो, समस्या के हो?
खै तपाईँले देख्नुभयो देख्नु मलाई थाहा छैन है, देखिँदैन भन्नुभयो।
तपाईँ देख्नुहुन्छ?
मैले केही न केही देख्दैछु, मैले देख्दैछु।
दोषी चस्मा तपाईँको यो।
त्यसैले युद्ध र आन्दोलनलाई व्यवस्थापन गरेर नयाँ नेपाल निर्माण गरौँ भन्ने अभियानमा जुट्न खोजिएको है, व्यवस्थापन गरेर अहिले। त्यस कारणले अब नयाँ नेपाल निर्माण गर्ने हाम्रा च्यालेन्जहरू के हुन् भनेपछि त मैले अघि पनि भने संविधान बनायो, अब अगाडि बढौँ। अगाडि बढ्दाखेरि कमसे कम पनि मेजर पोलिटिकल पार्टीहरूले देशको एउटा खाका निर्माण गरौँ। यो तपाईँले देखाएका भयावह जुन चित्रणहरू छन् नि, त्यो चित्रणको अन्त्य गर्नका निम्ति एउटा खाका निर्माण गरेर जाने एउटा वातावरण बनाउनु पर्दछ।
हस्, त्यो वातावरण बन्छ भन्ने अपेक्षा गरौँ होइन त?
त्यो कन्सेन्सस होइन, अपेक्षा आशा त गरौँ न।
बन्छ बन्छ।
ल ल डाक्टर साहब तपाईँ कहाँ छोटोमा।
अब मैले यसमा छोटो संक्षेपमा के भन्छु भने दुईतिर यो दुईटा राजनीतिक दलका महत्त्वपूर्ण व्यक्तिहरू नेताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो के आग्रह छ भने एउटा महत्त्वपूर्ण विषय चाहिँ हामी नयाँ प्रणालीमा जाँदाखेरि ठुलो साधन र स्रोतको एकातिर आवश्यकता छ पर्छ भने त्यो साधन र स्रोतको व्यवस्थापन हामीले उचित ढङ्गले गरेनौँ। त्यसलाई चाहिँ परिचालन गर्ने सन्दर्भमा जुन चुहावटहरू अहिले पनि देखिराखेको छ, त्यो चुहावट भयो भने के हुन्छ भने एकातिर हामीले आर्थिक योजनाहरू कार्यान्वयनमा लैजान सक्दैनौँ, यो साधन र स्रोतको चाहिँ दक्षतापूर्वक प्रयोग गर्न सक्दैनौँ।
अब योजना आयोग भन्ने छ क्यारे, त्यसले के काम गर्छ त्यो एउटा बुख्यात जस्तो भएर बसेको छ होइन?
त्यस कारण एउटा चाहिँ यो अहिलेको जुन भ्रष्टाचारको सन्दर्भमा अनियमितताको सन्दर्भमा कुरा आएको छ, नीतिलाई समातेर कानुनका शब्दहरूलाई चाहिँ समातेर त्यसलाई चाहिँ निचोरेर त्यसलाई बङ्ग्याएर चाहिँ जुन भ्रष्टाचार हुने ऊ छ त्यो सन्दर्भमा चाहिँ यो के अरे अर्थ समितिका सभापति हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
हुन्छ, उहाँको आफ्नै खालको सीमितता देखाउनुहुन्छ, लाचारी देखाउनुहुन्छ उहाँ।
त्यस कारणले गर्दा उहाँहरूले अब यी कुराहरूलाई कानुनमा कहाँनिर संशोधन गरेर भोलि त्यो कानुनलाई चाहिँ समातेर त्यो साधन र स्रोतलाई चाहिँ नि उपयोग हुने, सदुपयोग हुने, भ्रष्टाचार हुन नदिने खालको व्यवस्था एक, र दोस्रो चाहिँ त्यसो गरेन भनेदेखि के हुन्छ भने तपाईँले भनेका सूचकहरू अझ ओह्रालो लाग्छन् र असमानता बढेर जान्छ, इनइक्वालिटी बढेर जान्छ, डिस्प्यारिटी बढेर जान्छ, जसले गर्दा चाहिँ समाजवादमा हामी पुग्न सक्दैनौँ।
हस् हस् हस्, अन्त्यमा हस् प्रकाशजी, हस् त्यही भइराखेको छ, त्यसको अन्त्य गर्नुपर्छ।
त्यस कारण यसमा हामी सचेत हुनुपर्छ।
ल प्रकाशजी, अन्त्यमा तपाईँबाट म कार्यक्रम सक्छु।
त्यही
यो अर्थमा अनर्थ भइराखेको छ, तपाईँ त अर्थ समितिको सभापति पनि हुनुहुन्छ, यो अर्थलाई साँचो अर्थमा अर्थ कसरी बनाउने भन्नुहोस् न, पहिला उद्देश्यमूलक भनेको नि।
किनभने अबको लक्ष्य त त्यही नै हो क्या। अब मैले भने नि एउटा अधिकार प्राप्तिको राजनीतिक उपलब्धिलाई संस्थागत गर्ने पाटो हामीले चाहिँ एक किसिमले चाहिँ एउटा निष्कर्षमा पुर्यायौँ। अब के गरेर बस्ने त राजनीतिक दलहरू?
भनेपछि सत्तापक्ष र प्रतिपक्षको कुरो यहाँ आएर मिल्यो, तपाईँहरू अब आर्थिक प्रगतिको उन्नतिको दिशामा उन्मुख हुनुहुन्छ होइन त?
अब चाहिँ होइन मिल्यो, यो देश बनाउने कुरामा मिलेको छ, मिल्नु पनि पर्छ। अब हाम्रो कमिटमेन्ट छ, फेरि नयाँ पुस्ता पनि अब चाहिँ आउँछ।
हस् ल हुन्छ। लीलामणिजी, डाक्टर चन्द्रमणि, प्रकाश ज्वालाजी, तपाईँहरूले
त्यसकारण चाहिँ हामी केही कमी कमजोरी छन्, त्यसका बावजुद पनि
एक सेन्टेन्स बोल्नु है, एक
हस्
हाम्रा कमिटमेन्ट छन्।
सेन्टेन्स मात्रै। तपाईँले उजागर गरेका चिजहरूले राजनैतिक दलहरूलाई माथा पच्चिसी गर्नका निम्ति अझ जोड दिनुहोस्
हुन्छ।
झस्का होस्, झस्का होस्।
है, अझ दिनुहोस्।
आर्थिक सूचाङ्कहरू जे जे भए पनि देश कालै लाग्दो स्थितितिर उन्मुख भइराखेको छ। तपाईँहरूले जे जस्तो दाबी गरे पनि देश यतिखेर प्रगति उन्नतिको दिशातर्फ होइन, अझ अवनतिको दिशातर्फ गइरहेको छ। त्यो हृदयगमन गरेर अझै उन्नतिको प्रगतिको दिशातर्फ लानको लागि तपाईँहरूले योगदान पुर्याउन जरुरी छ, त्यो गर्नुहोस्।
त्यसकारण त प्रगतिको दिशामा लैजान सङ्कल्प गर्नु परेको छ।
हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल, त्यसै गरी अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र नेकपा एमालेका नेता प्रकाश ज्वालासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।
ल।